Vote for, vote for, vote for. र हजुरहरूलाई जानकारी गराउँ, हिमालय टेलिभिजनबाट प्रत्यक्ष प्रसारण the voice of नेपालमा फाइनलमा प्रवेश गरेका छ। यो हाम्रो लागि खुसीको कुरा हो, यो हाम्रो लागि गर्वको कुरा हो। हजुरहरूले मनदेखि नै भोट दिएर राम लिम्बुलाई जिताइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। उहाँको भोटिङ पोल शनिबारसम्म खुल्ला रहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। मनदेखि भोट दिएर 08 त्यसै गरी 37000मा आफ्नो मोबाइलमा गएर सेन्ड गरिदिएर राम लिम्बुलाई जिताइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र सबैजनाले प्लिज प्लिज राम लिम्बुलाई धेरैभन्दा धेरै भोट दिएर जिताइदिनु हुन हाम्रा the voice of नेपालका कलाकार राम लिम्बु हामी माझ हुनुहुन्छ। सबैले हात हल्लाइदिएर स्वागत पनि गरिदिनु होला र सम्पूर्ण महानुभावहरूलाई धेरै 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 भोट गरिदिनु होला।
जाउँ होला काका।
The voice of नेपालमा फाइनलमा प्रवेश गरेका राम लिम्बू बिर्ता बजार हाम्रो लागि यो गर्वको कुरा हो, यो हाम्रो लागि शानको कुरा हो। त्यसैले हाम्रा प्रिय भाइ राम लिम्बुलाई जिताइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
रोक न रोक। कहाँ गएको? भएकै छैन। अँ। हजुर, म मुक्ति चोकमा प्रोग्राम छ।
जानकारी गराउन चाहन्छु, यो शनिबारसम्म भोटिङ खुल्ला छ। हजुरहरूले मनदेखि धेरैभन्दा धेरै भोट दिएर र त्यसै गरी प्रभुकी एप डाउनलोड गरेर पनि हजुरहरूले धेरैभन्दा धेरै भोट गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
बिस्तारै।
र यो हाम्रो खुसीको कुरा हो, राम लिम्बू आज हामी माझ हुनुहुन्छ। हजुरहरूले धेरैभन्दा धेरै भोट गरिदिएर राम लिम्बू जिता अभियानमा सहयोग गरिदिनु हुन सम्पूर्ण बिर्ता बजारवासीलाई जानकारी गराउन चाहन्छु। राम लिम्बू पनि यही बिर्ता बजारको रहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यहीँनिर जन्मेका छोरो आज ठुलो नाम कमाएको छ र हजुरहरूले धेरैभन्दा धेरै भोट गरिदिएर आफ्नै छोरा आफ्नै भाइ राम लिम्बुलाई तपाईँहरूले माया गरिदिएर भोइस अफ नेपालको ट्रफी जिताइदिनु हुन सम्पूर्ण बिर्ता बजारवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हामी त्यसैले प्लिज तपाईँहरूले मनदेखि राम लिम्बुलाई भोट गरिदिनु हुन सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हामी हार्दिक अनुरोध गर्न चाह्यौँ। राम लिम्बू जिता अभियानमा हजुरहरूले धेरैभन्दा धेरै भोट गरिदिएर राम लिम्बू जिता अभियानमा सहयोग गरिदिनु हुन सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु।
जा।
राम लिम्बू यही झापा बिर्ता बजारका रहेका तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र हजुरहरूले धेरैभन्दा धेरै भोट दिएर हाम्रा प्रिय भाइ राम लिम्बुलाई जिताइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छु। र बिर्ता मोडमा हाम्रो बृहत र्याली रहेको हजुरहरूले बिर्ता मोड आइदिएर पनि राम लिम्बूको पर्फर्मेन्स हेर्न सक्नुहुनेछ। सो भोटिङ लाइन खुलिसकेको छ, हजुरहरूले मनदेखि भोट गरिदिनु होला। सबैले राम लिम्बुलाई माया गरिदिनु होला। Please vote for Ram Limbu. सबैजनाले भोट गरिदिनु होला, राम लिम्बुलाई जिताइदिनु होला। Please vote for Ram Limbu. पूर्वका कलाकार राम लिम्बुलाई तपाईँहरूले मनदेखि भोट गरिदिनु होला। हाम्रा शिवाकोटी अङ्कलले पनि राम लिम्बुलाई स्वागत गरिसक्नु भएको छ। धेरै धेरै धन्यवाद। हाम्रा अङ्कललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र राम लिम्बू जिता अभियानमा हामी हिँडिरहेका छौँ र सम्पूर्णले राम लिम्बुलाई सपोर्ट गर्नुहोला। पूजा भाउजूलाई पनि धन्यवाद दिन चाहन्छु।
हेलो
हाम्रो राम लिम्बू जिता अभियानमा सम्पूर्ण कलाकारलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँ बिर्तामोड।
स्वागतको क्रममा उहाँहरू बाहिर निस्किराख्नु भएको छ।
अँ, अब आइपुग्यौँ। ल ल ल, लिटर लर गरिदिउँ, लिटर लर गरिदिउँ।
सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल ल, अँ।
र बिर्ता बजारवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू राम लिम्बुलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। उहाँलाई हामी स्वागत गरेर चन्द्रगढीबाट बिर्ता मोडसम्मको बृहत र्यालीमा यति बेरसम्म साथ दिनुहुने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्लिज भोट यो शनिबारसम्मको तपाईँले जति पनि भोट दिएर
We are going to Mukti Chowk. Ram दादा म होइन उता हुनुहुन्छ। सबैजना झुकिरहेछ मलाई राम लिम्बू भनेर। All the best Ram. Thank you. Kirati Chanjina. Birtamod, Birtamod, we are coming to Birtamod. यो मन चल्छ हेर न। ल है भोट गरौँ है। भोट भोट राम लिम्बू उता उता उता। सबले मलाई हेरेर हैरान छ है। हिँड हिँड। कतिले फोन गरे गरेछ डिङदाइले। हिँड्दा अगाडि हिँड्दा अगाडि। सन्देश सन्देश सन्देश। यता अग्रेसन गरौँ न।
र सम्पूर्णलाई जानकारी गराउन चाहन्छु, बिर्तामोडलाई जिताऊ। यो जित भनेको बिर्तामोडको हुनेछ, राम लिम्बूको मात्र होइन। प्लिज बिर्तामोडलाई जिताऊ हामी। त्यसैले प्लिज राम लिम्बूलाई जिताइदिनु हुन र बिर्तामोडलाई पनि जिताइदिनु हुन सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। बिर्तामोडवासी, यो जित तपाईँ हाम्रो मात्र होइन, पुरै बिर्तामोडको हुनेछ, पुरै झापाको हुनेछ। So please please vote for Ram Limbu. यो जित राम लिम्बूको मात्र होइन, यो जित हुनेछ पुरै बिर्तामोडको। सो सबैको गोजीमा मोबाइल छ, प्लिज तपाईँले कसैलाई नगरिकन एक एक भोट दियो भने कम्तीमा पनि बिर्तामोडबाट लाखौँ भोट आउँछ। एक एक भोटले पनि भनिन्छ नेपाल समाज गैरा भन्छ, तपाईँको एक भोटले राम लिम्बूले भएछ नेपाल जित्छ। So please vote for Ram Limbu. आजको माग राम लिम्बू हाम्रो साथ। प्लिज तपाईँहरूले धेरैभन्दा धेरै भोट दिएर राम लिम्बूलाई जिताइदिनु होला। र यो जित पुरो बिर्तामोडको हुनेछ। सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउन चाहे, शनिबारसम्म भोटिङ खुल्ला छ। मनदेखि राम लिम्बूलाई भोट गर्नुभयो भने पक्कै
कता उता नन स्टप।
गाउँ गाउँमा हल्ला छ, राम लिम्बूलाई जिताउने सल्लाह छ। So please everybody, बिर्तामोड उठ्नु पर्यो, बिर्तामोड जाग्नु पर्यो, अनि मात्रै राम लिम्बूले जित्नेछ। सो एभ्रीबडी, बिर्तामोड उठ्नु पर्यो अब रामलाई जिताउनको लागि। सो राम लिम्बूको भोटिङ लाइन खुलिसकेको छ, हजुरहरूले धेरैभन्दा धेरै भोट गरिदिनु होला।
ल्याएन।
हामी बिर्तामोडको मुक्ति चोकमा आइपुगेका छौँ।
यता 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 यता। ओए टुरोट टुरोट यता यता। यहाँ मुक्ति चोकमा हौ, मुक्ति चोकमा। कहाँ कहाँ हुन्छ? ए कहाँ हो? हनुमान कम्प्लेक्स अगाडि? अँ हामी यहीँ छौँ त अनि। ओइ
सम्पूर्ण बिर्तामोड नगरका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, व्यापारी वर्ग, समाजसेवी सम्पूर्णमा हामी राम लिम्बूलाई जिताइदिनु होला हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। गाउँ गाउँमा हल्ला छ, रामलाई जिताउने सल्लाह छ। सो प्लिज राम लिम्बूलाई धेरै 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 भोट गरेर जिताइदिनु होला।
कस्तो हाल्ने हो कुकुरलाई
सम्पूर्ण बिर्तामोड नगरका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु।
ग्राउन्डमा जाउँ। यहाँ साइडमा रहेछ सँगै छ।
तपाईँ हेरेर ट्राफिक पनि हाँस्छ।
We are in Mukti Chowk, we are in Mukti Chowk.
Please एउटा जोरदार तालीले नमस्कार गरौँ। राम लिम्बू, आजको 5 राम लिम्बू, प्लिज तपाईँले बिर्सिनु भयो होला 08 त्यसै गरी 37000मा राम लिम्बुलाई धेरैभन्दा धेरै भोट गरेर यो आउने शनिबार तपाईँहरूले मनदेखि भोट गरेर राम लिम्बुलाई विजय गराइदिनु हुन यहाँ सम्पूर्ण बिर्तामोडवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हामी जानकारी गराउन चाहन्छौँ। The voice of नेपालमा फाइनलमा प्रवेश गरेका छन् हाम्रा राम लिम्बू। सो प्लिज सम्पूर्णले धेरैभन्दा धेरै भोट दिएर हाम्रा प्रिय भाइ राम लिम्बुलाई जिताइदिनु हुन म सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसको अगाडि चाहिँ चारजना बस्नु त।
ल खोइ त क्राउड, खोइ त बिर्तामोड यही हो, खोइ त बिर्तामोड, सबैजना जाग्नु पर्यो राम लिम्बुलाई जित्नको लागि।
Hello hello, monitor पनि Vote for, vote for. हामी सबैजनाको एकदमै प्रतीक्षाको घडी लगभग सकिसकेको छ। राम लिम्बुलाई आज बिहानबाट तपाईँहरूले यसरी पर्खिरहनु भएको छ अनि राम आज हामी माझमा आइसक्नु भएको छ। एकचोटि रामको लागि हल्ला चाहियो हो। ओके, अब सबैजना एकदमै व्यस्त हुनुहुन्छ, बिर्तामोडको माहौल एकदमै तातिरहेको छ अनि हामी माझमा राम आइसकेको छ, राम लिम्बू। ओके, तपाईँहरूको साथ, तपाईँहरूको भोट, तपाईँहरूको मायाले गर्दाखेरि आज हामी सबैको युवाहरू, हामी सबैको ढुकढुकी Ram the voice of Nepal season 2 को टप 4 फाइनलिस्टमा सिलेक्सन भइसक्नु भएको छ र विजय हुनको लागि अब केही दिन मात्र बाँकी छ अनि त्यसको लागि के को खाँचो छ? So vote for, vote for, vote for. सबैजनालाई एकदम अन्तर्हृदयबाट नै thank you. र हामीसँग समय एकदमै धेरै कम्ती छ र यहाँनिर आज सबैभन्दा मेन विशेष आकर्षण हामी सबैको राम लिम्बू हामीसँग आइसक्नु भएको छ। र अबको यो समय म रामलाई तपाईँहरूको जोरदार हल्लाका साथ स्वागत गर्दैछु है। र राम हामी सबैको लागि यहाँ आइसक्नु भएको छ। राम बोल्नुभन्दा पनि अगाडि रामलाई तपाईँहरू सबैजनाले शुभकामनाका गुच्छाहरू दिइरहनु भएको छ। अनि यसै क्रममा हाम्रा आत्मीय दाई, हाम्रा अनन्य मित्रको जोनी योजनलाई पनि आफ्ना केही शुभकामना शुभेच्छाहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्ते है सबैजनालाई। यहाँ तपाईँको अगाडि तपाईँहरूको आँखाको तारा, तपाईँहरूको आफ्नै भाइ, तपाईँको आफ्नै छोरा, तपाईँको आफ्नै दाई, सोल्टी, लुङ्गा जे भने पनि होइन उभिरहेछ राम लिम्बू। धेरै धेरै बधाई छ हाम्रो भाइलाई, धेरै धेरै माथि पुगेको छ। अहिले हामीले नै पुर्यायौँ है, हामी सबैजनाले मिलेर, सबैजनाले साथ दिएर, सबैजनाले माया गरेर भाइलाई एउटा लेभलमा हामीले पुर्याएका छौँ। अब यहाँभन्दा अलिकति एउटा सिँढी मात्र चढ्न बाँकी छ, एउटा सिँढी मात्र चढ्न बाँकी छ। He will be the winner of Voice of Nepal भोलि त होइन, सरी, स्याटरडे है, Saturday he can be the winner of Voice of Nepal season 2. Please do vote for him. Please सबैजनाले त्यो एउटा भोट, दुईटा भोट मात्र होइन, दिल खोलेर सकिन्छ भने 1000 भोट, सकिँदैन भने 100 भोट, मिनिमम चाहिँ 100 भोट चाहिँ सबैजनाले हामीले हाल्यौँ भने मिनिमम पनि 100 भोट, 500 भोट, 1000 जति सकिन्छ हामीले प्रभु पे एप डाउनलोड गरेर हाल्न पनि सक्छौँ।
त्यहाँ हेरे अरूलाई
अनि त्यस पछाडि मेसेज गर्न पनि सक्छौँ। मेसेज भन्दा अझै प्रभु पेबाट गर्दा अझै राम्रो हुन्छ अरे है, मैले त्यो सुनिरहेको छु होइन भाइ, त्यसो गर्दाखेरि राम्रो हुन्छ अरे। हजुरहरूले त्यो गरेर चाहिँ नि भोट गरिदिनु भयो भने हाम्रो भाइ अझै माथि पुग्न सक्छ, अझै चाहिँ नि Voice of Nepal title winner, the Voice of नेपालको सिजन 2 को विनर हुन सक्छ। भाइलाई जिताउने कि नजिताउने, जिताउने कि नजिताउने? फेरि एकचोटि फिर्ता भाइलाई जति सक्दो मन खोलेर सपोर्ट गरिदिनु होला, भोट गरिदिनु होला। Vote for, vote for, vote for, vote for, vote for. यो माइक्रोफोन यति नै भन्दै हाम्रो होस्टज्यूलाई दिन चाहन्छु है। अनि त्यही हो लास्ट वर्ड्स। फेरि रामलाई जति सक्दो सपोर्ट गरिदिनु होला। हामी सबैजना जति पनि यहाँ उभिएका छौँ अनि हाम्रो साथी सङ्गीहरू, तपाईँको यहाँ नहुनुभएका साथी सङ्गीहरू सबै आफन्तजनलाई पनि रिक्वेस्ट गरिदिनु होला, भोट गरिदिनु भनेर।
हान्न हान्न
यो तपाईँहरूको भोटको एकदम खाँचो छ रामलाई है।
Page
Okay, thank you so much. रामलाई सबैले भोट गर्नु भएको छ।
ड्रमर is दाइ उयो है।
ओके, रामको भोटिङ कोड कति हो?
फेरि फेरि
बुझ्दै बुझ्दैन, कति हो?
Vote for
vote for
east west,
यो जित कसको?
east west
East or West, Ram Limbu is best. So हाम्रो ब्यान्डका क्रुहरू पनि एकदमै रेडी गर्दै हुनुहुन्छ अनि सबैजना एकदम एक्साइटेड हुनुहुन्छ।
लागि म यत्रो हिँडेको मामाले मलाई बोल भनिरहेछ यार। एकछिन बोल्थेँ म तँलाई मन्तव्य दिन्छु त, खुस्नु
The Voice of Nepal season 2 का टप 4 एकमा एकदमै हाम्रो राम पुगिसक्नु भएको छ।
लाइभ छ यहाँ।
रामले धेरै कुराहरू गर्न बाँकी नै छ, एकदम पुरा जिब्रो चिलाएर आइरहेको छ दाइ भनेर हामीले अघिदेखि नै है एकछिन पछाडि एकदम राम्रो कुराहरू सेयर गर्नुहुनेछ।
क्राउड घेरेर कहाँ हेर्न सिँढीमा हौ।
नामै राम, राम्रै राम्रो आउँछ उहाँको मुखबाट आवाजहरू पनि। अनि हामीसँग यति बेला
सन्तोषलाई पनि बोल्नु दिन्छ कि किन, त्यसलाई पनि बोल्नु दिन्न। मन्तव्यको लागि
केही कुराहरू राख्नको लागि हाम्रा सन्तोषजी पनि हुनुहुन्छ र सन्तोषजीलाई थोरै समय म दिँदैछु अबको क्रममा।
दाइ के को बेसको साउन्ड खोलिदिनु, साउन्ड खोलिदिनु
र तपाईँलाई जानकारी गराउँ, हामी केही दिन अगाडिदेखि राम जिताउ अभियानमा हिँडिरहेका छौँ र हजुरहरूले प्लिज राम लिम्बुलाई कसैले ढुङ्गा सम्झेर फ्यालिदिनु भएको थियो, त्यही ढुङ्गालाई टिपेर आज हिरा बनाउनु भएको छ प्रमोद खरेलले, हो कि होइन? फिर्ता म रामलाई जिताउने हो। सो एक भोट तपाईँको खाँचो छ भनिन्छ, थोपा थोपाले घैला भर्छ।
तताउँदै गर्छ यसले, तताउँदै गर्छ यसले, तताउँदै गर्छ।
तपाईँको एक भोटले राम लिम्बुले भोइस अफ नेपाल जित्छ, हो कि होइन?
अलिक अगाडि
सो मेरा प्रिय भाइ, मेरा प्रिय साथी, हामी सँगै खेलेका सँगै हुर्केका साथी आज यति माथि पुग्दा धेरै खुसी लागेको छ। सो प्लिज तपाईँहरूले मनदेखि नै भोट गरिदिनुहुन्छ, गर्नु चाहिँ गर्नुहुन्न? सो प्लिज धेरैभन्दा धेरै भोट दिएर मेरा प्रिय भाइ राम लिम्बुलाई जिताइदिनु हुन्छ कि हुँदैन?
कतिजना छ?
सो सबैजनाले जिताइदिनु होला, यति भन्न चाहन्छु।
300 जना। 300ले 13 फिर्ताले अरू यहाँ।
धन्यवाद।
हजुर ओए कतिवटा गाना गर्ने?
जतिवटा पनि गर न भाइ। के
यहाँ हुनुहुन्छ हाम्रो भोइस अफ नेपालबाट आउनुभएको हाम्रो प्यारो दाइ। दाइ हजुरको नाम?
हेलो, र हामी सबैको प्रतीक्षाको घडी लगभग अब सकिसकेको छ र अबको क्रममा
केही हजुरलाई बिर्तामोडको क्राउडको बारेमा केही भनिदिनुहोस् रामको सपोर्टरहरूलाई।
मैले यति होला भनेर मैले एक्सपेक्ट गरेको थिइनँ होइन, यो हेरेर धेरै खुसी लाग्यो।
जोरदार हल्लाका साथ राम लिम्बू हामी माझमा आउँदै हुनुहुन्छ।
Thank you so much for welcoming Voice of Nepal.
खोइ हल्ला तपाईँको Birtamod यही हो। ओके, राम लिम्बूको अब केही एकदमै शुभ वचनहरू हामी सुन्दैछौँ अनि उहाँको सुमधुर आवाजको पनि हामी मजा लिँदैछौँ।
नमस्ते बिर्तामोड। अझै सबैजना कराउनु पऱ्यो परेको भने। नमस्ते बिर्तामोड। सबैजनालाई धेरै धेरै धन्यवाद। आफ्नो ठाउँमा आउँदा एकदमै धेरै खुसी लागेको छ।
अगाडिबाट खिच्ला।
धेरै दिनपछि फेरि पनि तपाईँहरू सबैजनाले यति धेरै माया दिनुभएको छ कि मलाई सपना जस्तो लाग्दैछ। किनभने पहिला यहीँ पनि थिएँ, कसैले पनि नोटिस गर्दैन थियो भने आज म
बाजे परेको।
हजुर बाजे
भोइसले मलाई यस्तो स्टेज दियो कि तपाईँहरू सबैजनाको माया पाउने मौका पाएँ।
भन्न
त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद छ।
परबाट गर, क्राउड देखिने छ अलिक।
माथिबाट गरिदिउँ ल।
अँ माथि जुम गर्दै गर, जुम ल।
अनि आज यहाँ स्पेसली आउनु भनेको चाहिँ भोइस अफ नेपालले हामीलाई आफ्नो होम टाउन भिजिट गर्नुको लागि थोरै समय दिनुभयो। म फेरि अहिले 6 बजे फर्किहाल्नुपर्छ काठमाडौँ। त्यसै कारण अब यो शनिबार फिनाले हुँदैछ the voice of Nepal season 2 को। त्यही कारण यहाँसम्म तपाईँहरू सबैजनाको भोटले गरेर म यहाँसम्म पुगेको हो कि होइन त? तपाईँहरू सबैजनाको मायाले गरेर म यहाँसम्म मलाई पुर्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
पर्खिनु होला एकछिन, म माथि छतबाट खिचिदिन्छु।
अघि दाइले भन्नुभयो अब एउटा खुट्किला मात्रै बाँकी छ, यानि कि फिनाले हुँदैछ शनिबार बौद्ध चुचेपाटीमा।
यो माथिबाट हान्नु गएको ल, म त्यो माथिबाट हान्नु गएको क्या, त्यो माथिबाट क्राउडको, त्यो माथि क्राउडको क्या।
अनि तपाईँहरू सबैजनाले फिनालेमा मलाई जिताउनुको लागि के गर्नुपर्छ त?
पर्खिनु, म माथिबाट हानिदिन्छु तपाईँहरूलाई।
त्यही कारणले गर्दा सबैजनाले पनि मलाई जति पनि यहाँ हुनुहुन्छ, जति पनि ठुला बडा हुनुहुन्छ, अग्रज हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ, दाजुबहिनी हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ, मलाई एउटा आफ्नै साथी, आफ्नै छोरा, आफ्नै।